RR Vlog 7 को अनि इन्कम कति छ युट्युबबाट, इन्कम सो गर्नु पर्यो। धेरैले भन्नुभएको थियो कि अब युट्युब इन्कम चाहिँ अब कहिले आउने हो, आइसक्यो हो कि कतिको आइसक्यो।
RR Vlog 7। सबैजनाले हाम्रो भिडियो लाइक गर्नु होला, सेयर पनि गर्नु होला, होइन त?
Hey guys, welcome back to my YouTube channel. सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। आयो सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु गाइज। भन्दा नि ममा घाउ आइरहेको थियो, अलिक ठिक भएको थिएन। अनि बिहान मस्त नुहाइ धुवाइ गरेर रेडी भइसक्यो गाइज ड्युटी जानुको लागि। कपाल त क्या पातलो देख्छ यार नुहाउनु बित्तिकै त। यो चाहिँ मैले तेल लगाएको है, होइन चिसैमा तेल लगायो भनेदेखि चाया पर्दैन भन्थ्यो, के हो खास कुरा गाइज कमेन्ट गरेर भन्नु त। सो अनि आजको भ्लग के स्पेसल बनाऊँ भन्ने भइरहेको, कार भ्लगिङै अस्ति तपाईँहरूले अलिक मन पराए जस्तो लाग्यो, आज पनि त्यही बनाउँ कि भनेर सोचिरहेको छु गाइज। कस्तो हुन्छ हेर्दै जाउँ। अनि हाम्रो तिते करेला सब टिपेर कता पुरा यहाँ एउटा मात्रै छ त, यो नि कति 3-4 छाक त खाइसक्यो गाइज तिते करेला पनि, होइन। सो अब भनेदेखि प्याकिङ स्याकिङ गरिदिनुहुन्छ मम्मीले, म ड्रेस लगाएर रेडी हुन्छु। सो गाइज म त ड्रेस स्रेस लाएर पनि रेडी भइसकेँ। ड्रेस त के भन्नु, अब अफिस जानुको लागि अलिकति लुगा त लाउनै पऱ्यो होइन। अनि यहाँ मम्मीले मेरो लागि टिफिन प्याकिङ गर्दै हुनुहुन्छ। के छ खबर मम्मी?
ठिक छ, ठिक छ।
ठिक छ? तिमी त जिङ्ग्रिङ्ग भएर बसिरहेको छौ जहिले बिहान बिहान त, मुख त धोयौ नि?
मुख त धोएको।
मुख नधोइकन खाना पकायो भनेदेखि त फेरि आज रुच्दैन खाना।
हो? ए, के अरे हेर्ने छोराछोरी दाजुभाइहरू बाउमाइतीले अलिक लाइक कमेन्ट गरिदिए पो रुच्छ त खाना। लाइक कमेन्ट गरिदिनु हुन्न, माया गरिदिनु हुन्न।
गाइज मम्मीले त खतै दिनुभयो त फेरि कसैले माया गर्नुहुन्न, तपाईँहरू गर्ने जतिले गरिराख्नु भएको छ। अब बस एउटा सेयर गरिदिएर अरू साथीहरूलाई पनि भन्नु पऱ्यो यसो। सो अब भने निस्किनु पर्ने हुन्छ ड्युटीको लागि, ढिलो भइसक्यो, बिहान 8 बज्नु लागिसक्यो बिहान। सो गाइज म अहिले चाहिँ ठ्याक्कै लाएर आइपुगेँ गाडीमा। ल मोबाइलै खस्यो फेरि पछाडि, यो यही भएको सम्पत्ति पनि पछाडि पछाडि गर्छ गाइज। अनि म अघि आउँदै गर्दाखेरि मैले एक दुईवटा कमेन्ट भेटाएको थिएँ क्या गाइज होइन। अनि RR Vlog 7 को अनि इन्कम कति छ युट्युबबाट, इन्कम सो गर्नु पर्यो भन्ने खालको दुई तिनवटा के इन्कम कति हुन्छ ब्रो युट्युबमा, एकजनाले एउटा RR Vlog 7 को इन्कम कति छ युट्युबबाट, तिनवटा कमेन्ट त्यस्तै खालको भेटाएको थिएँ। अनि अब यस्तो छ गाइज, युट्युब इन्कम अहिलेसम्म मेरो हातमा आइपुगेको छैन। अब युट्युबमा भने आउँदैछ, मेरो हातमा आइपुगेको छैन, I mean अब ब्याङ्कमा आएको छैन। अब तपाईँहरूले भिडियो सेयर गरेर यसो अलिक एभरेजमा जान थाल्यो भिडियो भनेदेखि लगभग लगभग मलाई जहाँसम्म लाग्छ यही भदौ महिनाभरिमै इन्कम सो गर्न सक्छु म, होइन। तपाईँहरूले अब भिडियो सेयर गरिदिनु भएन, अब माया गरिदिनु भएन भनेदेखि त अब अलिकति त्यही त हो नि होइन गाइज। नेपालको रेभेन्यू तपाईँहरूलाई थाहै होला, त्यही माथि मेरो त 100 भ्युज 100 भ्युज पनि आउँदैन। हेर्नुहोस् म डेली भ्लगर, तै पनि अब 365 दिनको टार्गेट राखेको होइन, अब लगभग 320-25 कतिवटा भिडियो भइसक्यो, 320-25 दिन भइसक्यो रेगुलर भिडियो हाल्न थालेँ, अथवा भएन म्युजिक भिडियो समेत पनि हालेँ, र पनि अहिलेसम्म इन्कम सो गर्न सकेको छैन मैले होइन। इन्कम भइरहेको छ तर अलिकति कस्तो भन्दाखेरि एकदमै स्लो क्या। अब मेरो 100 त भ्युज आउँछ, अनि 100 भ्युजको कति आउँछ र हदै भाइ, अब दिनमा 10-15 रुपियाँ आउला होइन, हदै भाइ कति आउला, अब त्यसै छ। अनि तपाईँ अलिकति एभरेज चढ्यो भनेदेखि त फेरि हुन्छ होइन। अब त्यही त हो नि, नेपालमा त गाह्रो छ नि गाइज। सो अनि त्यही भन्दै अनि अहिले भने अफिसतिर लागौँ।
आफूले जे क्यारेक्टर गरिरहेछ त्यसको वरिपरि नै धेरै टाइमसम्म बाँच्ने।
गाइज म चाहिँ यहाँनिर के भन्छ यो अर्पण थापाको लास्ट क्वेसन भन्ने यो मैले अलिकति हेर्न छुटाएको थिएँ पहिला। म यो लास्ट क्वेसन भनेर चाहिँ के भन्नुहुन्छ भनेदेखि एउटा पोडकास्ट जस्तै जस्तै हो होइन, फ्रिडमले बोल्न पाउने। यो चाहिँ Sajan Shrestha as a comedian vlogger भनौँ न, नेपालको सानोतिनो मिस्टर बिस्ट, म चाहिँ दाइको फ्यान पनि हो। अनि हेर्छु सजन श्रेष्ठको हरेक भिडियोहरू हेर्ने गर्छु, फलो गर्ने गर्छु होइन। अनि अफिसमै खानासाना खाएर सबै कामहरू सकेर अनि म यहाँ भिडियो हेरिरहेको थिएँ, किनकि मेरो कामै यही हुन्छ अब दिनभरि प्रायः होइन, यसो भिडियो सिडियो हेर्ने यताउता। अनि यहाँनिर अगाडि पुरै गाडी प्याकम प्याक भएको छ, अनि मलाई दुई तिनवटा गाडीको चाबी पनि त्यहाँनिर छोडिदिएर गएको छ, के सोचेर हो थाहा छैन होइन, म निस्किनु पर्छ भनेर होला मलाई छेकेको कारणले। तर म यहाँ भिडियो हेरेर बसिरहेको छु, म कसैको गाडी पनि मिलाइदिन्न, म आफू निस्किनु पऱ्यो भनेदेखि ऊ बाहिरतिर लगेर छोडेर हिँडिदिन्छु। मलाई रिस उठिसक्यो, यहाँ गाडी यत्रो राखिदिने, ड्राइभरहरू कोही पनि नल्याउने होइन, म एउटा यहाँ छु अनि मलाई पो लगाइदिने काम, अब अर्काको काम म गरिदिनु पर्ने, तिनीहरूको करोडौँको गाडी मलाई जिम्मा दिएर जाने, म करोडौँको सामान यत्तिकै जिम्मा लिइदिने, यो कस्तो अन्याय हो क्या यो। यो करोडौँको भन्दा नि यो हुन्छ नि अब 70-80 लाखको गाडी त हो होइन, यो दुईवटा गाडी मलाई जिम्मा दिएर गएको हो। यो भाइ तिमीले यसो तिमी यता कुत्ता निस्किनु पऱ्यो भने गाडी मिलाएर राख्देऊ है, कति सजिलो छ है। पहिला पहिलाकै गाई सुरु सुरु स्टार्टिङ चरणमा हुन्छ नि, कसैले गाडी हुन्छ नि अब म ड्राइभर एजेन्ट गर्दैछु मलाई गाडी दिनुहोस् काम दिनुहोस् भनेर भन्दा कसैले भाइ अब तिमीले गाडी चलाउँछौ भन्दैमा यत्तिकै करोडौँको सामान तिम्रो हातमा दिने कुरो भएन है, अलि एक्सपिरियन्स हुन्छ नि चाहिन्छ भन्थे। अहिले भएपछि लौ न हजुर मेरो करोडौँको सामान एकछिन भए पनि जिम्मा लिइदिनु पऱ्यो भन्छन्। मान्छेको दिन कसरी फेरिँदो रहेछ है गाइस, अचम्म लाग्छ भने। म आजभन्दा 7-8 वर्ष अगाडिको दिनहरू सम्झिन्छु अनि अहिले सम्झिन्छु है, कति डिफ्रेन्स छ क्या। त्यति बेला कसैले केही भनेकै सुन्थेन जस्तो लाग्छ, अहिले अरूले भनेको म सुन्दिनँ कि जस्तो लाग्छ। जसरी पनि आफै कस्तो कस्तो हो जस्तो लागिरहेको हुन्छ कि। को आयो फेरि, कुन हिरो आयो यो फेरि झ्यापले? मोबाइल हो यस्तो आइफोन 5 आयो क्या? ए आइफोन कति 16
आइफोन, Samsung, iPhone, Samsung हो, सामसुङ।
आइफोन दाइ। सो गाइज आज सिस्टमै फाडिदिनेवाला प्याक भएको छ गाडी पार्किङमा। कतिवटा गाडी आएछ आज टोटल? ए एउटा भयो, उता त छैन नि। एउटा, दुईवटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, यो मेरो छवटा, यसले सातवटा, सातवटा गाडी आज गाइज अफिसमा पुरै प्याकम प्याक। अब यहाँ म निस्किनु पऱ्यो भने यहाँ तिनवटा गाडी सहजै हटाउनुपर्छ। तपाईँको त्यो गाडी होइन रामदाई? ओ तपाईँको त्यो छेउको गाडी होइन?
मेरो यताको
आज दाइले फेरि नयाँ गाडी लिएर आउनु भएको रहेछ, अर्कै गाडी होइन, अर्कै होइन गाडी। ल ब्रेजा ल्याएको उपलक्ष्यमा आज तपाईँको नामबाट खाजा। जहिले हिजो अर्कै, अस्ति अर्कै ल्याएको थियो, हिजो बाइक ल्याएको थियो, आज अर्कै गाडी ल्याएको तपाईँको नामबाट ल खाजा आज डन। अर्डर गर्नु डन नि तपाईँकोबाट। ल गाइज राम दाइले आज खाजा खुवाउनु भयो मलाई, म त अर्डर गरिहाल्छु नि, केही छैन, अर्डर गरिदिइहाल्नु न। अब के खाने? जे भए नि हुन्छ अरे। अनि अब यस्तो छ क्या गाइज, अब कुरो फेरि आफूले तिर्नु पर्थ्यो भने त अलिक सस्तो मगाउनु हुन्थ्यो होइन, अब दाइले तिर्ने भनेपछि त अलिक महँगो मगाउनु पऱ्यो। के मगाउने त, महँगो के छ त? बफ फ्राई राइस 2 प्लेट भन्नु पऱ्यो। के भन्छ खाजा अर्डर गरिदिइहाल्नु, 2 प्लेट बफ फ्राई राइस भन्नु पऱ्यो बफमा। हेलो दाइ, 2 प्लेट फ्राई राइस गरिदिनु न बफमा। खाजा अर्डर भइसक्यो गाइस, अब आउँछ राम दाइले पैसा दिन्छ। के गरे यो?
पहिला यो पानी नखोज सर,
के छ अनि खाजा आइपुग्यो हाम्रो?
आइपुग्यो सर।
सो गाइस उहाँ दाइले चाहिँ हामीलाई यहाँनिर खाजा ल्याइसक्नु भइसक्यो। के खाजा ल्याइदिनु भयो?
यो हाम्रो स्पेसल लोकल नेवारी खाजा चाउमिन राइस।
मैले के अर्डर गरेँ
बुझ्नु न, झन् के के भन्छ, झन् एउटै बढोस् भने
गाइस? जसलाई खाजा अर्डर गरेर ल्याइमा आएको, कपाल छुरीले भन्नु लाग्यो, जसलाई खाजा अर्डर गरेर ल्याइमा आएको मलाई पनि थाहा छैन। जस हामीले चाहिँ फ्राई राइस ल्याइमा आएको थिएँ, खोलेर हेरौँ त यहाँ अस्तिको जस्तै नुन लागेको छैन भने तुरुन्तै रिपेयर गर्नु।
राइस। यस यस। अहिले नुन हो, नुन थिएन
अस्ति थाहा छ नुन लागेको थिएन नि, त्यो दिन कम्ता रिस उठेको हो। त्यति बेला म तपाईँलाई भेटाएको भए नि त्यस्तो हान्थेँ। यो अहिले जस्ट हावा उडी लागिरहेको थियो नि, त्यसरी नै उडाइदिन्थेँ।
अहिले केही पनि लागेन। पैसा हेर्नु, पैसा।
चाख्नु त दाइ,
अहिले चाख्दैन।
चाखिहाल्नु न।
अब आउन पहिले
दाइले फेरि नुन लाएर ल्याइदिनुहुन्छ कि अर्को? हस् चाख्नु पहिला, जस्ट थोरै टेस्ट गर्नु त, त्यही टेस्ट गर्नु न थोरै।
नुन हालेको छ भने
ल ल दाइ, ल खातामा लेखिराख्नु।
ल ल म
अस्ति पनि खातामा लेखाइराख्नु। ल दाइ सियो यहाँको टेस्ट लागेको छ नि। सो गाइज यहाँ मासु मासु छ त अनि। सो गाइज बफ फ्राइड राइस आइसकेको छ। तपाईँलाई अलिक धेर छ कि के हो? म त फेरि फक्कै हेर्काउँछु, आफू धेर खाने, मैले मगाएर खाएको, मलाई बरु अलिकति यहाँ हाल्नु।
हाल
बिचरा दाइ यार बिहानदेखि खाना नि खानु भएको हुन्छ, मैले त खाना त खाएको हो बिहान, त्यस्तो नगरौँ दाइलाई। नुन लागेको छ कि टेस्ट गरौँ न।
लागेको छ भने।
सो गाइज बस्दा बस्दा दिनभरि अब खाँदै खाना खाइयो, खाजा खाइयो एकै ठाउँमा बसेर। ल सुरु गरौँ, ल चेयर्स चेयर्स।
सुरु गरौँ, सुरु गरौँ।
सो गाइज म अहिले चाहिँ आरएनजिसीमा आएको छु गाइज। ओहो क्या दामी भ्यू आयो यार, यहाँ आउनु बित्तिकै भ्यू आउँछ क्या गाइज। त्यही भएर मलाई यहाँ चाहिँ भ्लग आएपछि खिच्न मन लाग्छ। रेगुलरै भने जस्तो आउँथेँ म, तर बट कहिलेकाहीँ पानी पर्छ र खिच्न पाउँदिनँ र पो त। अनि अहिले पनि पुरै गाइज आकाश त पुरै कालो निलो भएर आएको होइन, पानी पर्नलाई एकदम तयार भएर बसिरहेको छ। कुन बेला पानी रन्किन्छ थाहा भएन। अनि आएर मैले गाडी पार्किङमा पनि लगाइदिएँ। अनि हातमा हाकिम साहब चाहिँ लखर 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 जाँदै हुनुहुन्छ। फेरि हाकिम साहबले भ्लग हेरेर पनि ढाड खुस्काउँछन् यार, भन्नु हुँदैन त्यस्तो त। तर हाकिम साहब चाहिँ झोला बोकेर गइसक्नुभयो उहाँ तल गाइज गल्फ खेल्ने ठाउँ चाहिँ उहाँनिर हो होइन। अनि यहाँनिर खेल्दै हुनुहुन्थ्यो दाइहरूले। दाइको चाहिँ नाकबाट ब्लडै आएछ। त्यो हुन्छ नि गर्मी, अनि त्यस पछाडि अलिकति हुन्छ नि खै के भएर त्यस्तो नाकबाट ब्लिडिङ हुन्छ कि, उहाँको चाहिँ त्यही भएर रहेछ। बिचरा रुमालले पुस्दै आइराख्नु भएको। त्यो कुरा गाइस के पो भन्न लागेको थिएँ मैले, प्लेन गराएर हुँदैन कि यहाँ त केही खिच्नै सकिँदैन, घरि न घरि डिस्टर्ब एकदम साउन्ड क्याटिङ क्याटिङ आइरहन्छ। अनि मलाई त ओभर इजिएट लाग्छ कि यहाँनिर त भिडियो बनाउनु गाह्रो लाग्छ। उहाँबाट खेल्दै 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 लास्टमा यहाँ आएर एन्ड हुन्छ गेम चाहिँ। अहिले त यहाँ खेल्ने कोही पनि रहन्छ फेरि। अनि एउटा कुरा तपाईँहरूलाई के भन्न लागेको थिएँ भने गाडीमा गएर बस्नु न अलिकति।
धेरैले भन्नुभएको थियो कि अब युट्युब इन्कम चाहिँ अब कहिले आउने हो, आइसक्यो हो कि कतिको आइसक्यो, युट्युबबाट कस्तो फलिफाप हुँदैछ खालको कमेन्टहरू आइरहेछन् होइन। अब त्यो चाहिँ म एक दुई दिनमा तपाईँहरूलाई यसको बारेमा चाहिँ अझै राम्रोसँग हुन्छ नि भिडियो बनाएर भन्छु गाइस होइन। अहिले भने चाहिँ अब तपाईँहरूलाई अब कहिले आउँछ, कहिले आउँछ, कहिले आउँछ युट्युबको पैसा भन्थ्यो। आउने बेला चाहिँ मेरो जमानैमा भएको हो होइन, आउनु पनि थाल्यो हो। त्यो मेरो के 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 मिलेको छैन, मेन कुरा त मेरोमा भ्युज आइरहेको छैन, त्यही हो होइन। एउटा जति भ्युज आयो त्यति एउटा आउने हो खास त। हुनु त भ्युजको त पैसा आउने होइन गाइज होइन। भ्युजको सबैलाई थाहा होला, युट्युब चलाउने जतिहरू सबैलाई थाहा हुन्छ कि युट्युबमा भ्युजको पैसा आउने होइन। भ्युज आउने भिडियो हेर्दाखेरि जब एड चल्छ नि त्यो एडको मात्रै पैसा आउने हो। यस्तो कङ्घार भएर आउँछ नि यार मान्छेहरू। सो त्यही भएर कहिले आउँछ थाहा छैन, I don't know. आएपछि तपाईँहरूलाई म भनिहाल्छु होइन। तपाईँहरू यत्रोजना एक्साइटेड भइदिइराख्नु भएको छ मेरो इन्कमको बारेमा। अब बरु म स्यालेरी चाहिँ मेरो कति छ, कहिले आउँछ भनेर सोध्नु भने भन्न सक्छु होला, तर युट्युब इन्कम अहिलेसम्म छैन, त्यही भएर भन्न सकिनँ। गाइस रुममा आउनु बित्तिकै यसरी मासु देख्नुपर्छ, राम राम।
खुसी मन हुन्छ।
यहाँदेखिको खुसी म त राम राम राम। तिमीलाई मासु पकाएकोमा। सो गाइस, म चाहिँ अहिले रुममा नि आइसकेँ। अब तपाईँले मेरो खुसी त देखिहाल्नुभयो।
पैसा कमाएर खुसी रमाउनु आउँछ नि, पैसा हुन्छ आमाले।
मान्छे त्यो पनि होइन, केही छैन, त्यस्तो पनि भन्नुहुन्न क्या। मान्छेलाई खुसी खोज्न कहीँ जानु पर्दैन भन्थ्यो नि, देख्नुभयो त यहाँ यी उदाहरण। तपाईँहरूलाई म केही न केही सिकाइहाल्छु नि। यी दुई पिस मासु पाक्दा पनि म यति ह्याप्पी। मैले सबै यति बेला सब थोक बिर्सेँ, एकछिनपछि सम्झिन्छ आफ्नो ठाउँमा छ, तर मैले एकछिनको लागि भुलेँ सबै थोक। त्यति खुसी दिन्छ मासुले मान्छेलाई। हरेक थोकबाट प्रेरणा मिल्नुको कारण यो हो गाइस। अनि खलपसिनै भएर आइपुगेँ म चाहिँ। अनि अब भनेदेखि चाहिँ मम्मी यता अब ढेँडो खाने रे, फेरि अर्को कुरा कति खुसी त चाहिँ। तर पिठो चाहिँ अब हाम्रो लगभग लगभग सेकेन्ड लास्ट, थर्ड लास्ट, कति अब कति छाक हुन्छ पिठो?
अब पकाउँदै थाहा हुन्छ।
लगभग तिन चार छाक त हुन्छ होला।
तिन चार छाक चाहिँ नभनी दुई छाक चाहिँ हुन्छ।
सेकेन्ड लास्टमा रहेछ त्यसो भए यो। अनि त्यही हो गाइस। अनि अब ढेँडो खाने, म यता मम्मी यता बनाउँदै हुनुहुन्छ, अनि म यता भिडियो एडिटिङ गर्न स्टार्ट गर्छु। अनि आजको भ्लग के कस्तो लाग्यो त गाइस, कमेन्ट गरेर जरुर भनिदिनु होला। भेट्छ हामी भोलिको भ्लगमा। नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। Thanks for watching, good night, bye.